बहिनीको रिजल्ट पाउन चाहिँ पाएँ, तर रिजल्ट देखेर गाइस होइन बहिनीलाई कुटुम कुटुम लाग्यो हो, पास भएको छ, त्यसमा म चाहिँ खुसी छु।
छ्या,
बहिनी खुसी होला हो।
म त खुसी।
छर छिमेकीको छोराछोरी भाइ बहिनीसँग चाहिँ कम्पेयर गर्नु चाहिँ भएन आफ्नो नानीहरूको या त आफ्नो भाइ बहिनीहरूको मार्क्स चाहिँ है त, किन भन्दाखेरि सबैको आफ्नो आइक्यू लेभल हुन्छ।
बाबा म क्लास 10 पुगेँ।
ऊ गाइस त बाबाहरू त्यहाँ के गर्दैछन्?
पास भयो रे।
ऊ पपी लड्यो, पपी लड्यो।
पपी खुसीले लडेको।
मैले दिइसकेँ।
कङ्ग्रेचुलेसन।
Thank you.
भोलिदेखि स्कुल छुट्टी।
म त यस्तै ल्याइदिएँ, दिदीले छानेको, म चाहिँ के जान्दिनँ।
मलाई छैन।
अलिक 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 आएन नि फर्स्टको, अलिक आएन नि त फर्स्टको बाबा नाचेको। अब बहिनी पास हुँदा हामी चाहिँ यसरी पुच्काहरू बनाएर खान्छौँ है। हुन्छ, अस्तिदेखि प्लान भएको थियो, खाउ न।
सो आज भने चाहिँ गाइस ब्याटल हुन्छ। ब्याटल के को ब्याटल भन्दाखेरि सिङ्गिङ ब्याटल होइन, म भर्सेस भाइ भर्सेस बहिनी है।
त्यो गाइस हाम्रो गाउँहरूको बिहानको काम भनेको खोलिदिने हुन्छ है। खोलिदिनु लागि अब त्यहाँ रेडी पार्दैछु। हाम्रो गाई यहाँ छ है, दुईवटा गाई पल्लोपट्टि छ र त्यो फर्स्टमा खोलिदिइहाल्छु, त्यहाँदेखि मात्रै लक गर्नुपर्छ है त। यस्तो चिसो छ नि हाम्रोमा है। बाबा त अब यस्तो चिसोमा पनि घाँस काट्नु जानुभयो अघि नै, आइपुग्ने बेला भयो। म त अलिक ढिलै जान्छु, घाम आएपछि मात्रै जान्छु म चाहिँ, अलिक अल्छी छु नि त त्यसै पनि। गाइस यसले चाहिँ खाइसक्यो है, यति छिटो खान्छ नि, खाइसक्यो मतलब अब यति छ, क्या छिटो खान्छ। मम्मी जाँदैछ बिहान बिहानै सिमी टिप्नु लागि, हिजो टिपेको थिएँ, आज शीतमा टिप्नु पऱ्यो होइन मम्मी, पुगेन अरे गाइस है। सिमी सक्दै जाँदैछ, देख्न सक्नुहुन्छ हजुरले, हल्का फुल्का पहेँलो पनि हुँदैछ। त्यो त यहाँ आलु रोप्नु पर्ने ढिलो भइसक्यो है, आलु बिउ चोरी परिसक्यो, चोरी परेको राम्रो आलुको बिउ अब फेरि पर लगेर दिनुपर्छ खोले। सोल घाँस हाल्नु पर्ने होइन, हेर्नु नि शीत हाम्रोमा यस्तो रातो पर्छ कि बेलुका शीत, सबै चिसै चिसो, शीतै शीत शीतै शीतै। अब हालिदिनुपर्छ, यस्तो चिसो हुन्छ नि हात है, त्यसो नि हेर्नु नि हात काटिरहेछ पुरै, छोटो छोटो भइरहेछ। सो फाइनली गाइस सकियो गाईको काम है। गाई दिनुभयो मम्मीले, मैले खोलेर घाँस हालिदिएको छु है। घाँस हालिदिइसकेको छु, देख्न सक्नुहुन्छ हजुरले। अब पोल्ट्रीको काम मात्रै रहेको छ, पोल्ट्रीको लागि चारो पनि हाल्नुपर्ने छ। बिहान एक चरण हाल्नुभयो होला, फेरि एकपल्ट थपिदिनु पर्ने हुन्छ। त्यहाँदेखि एक कप फेरि चिया खाएर जानुपर्छ घाँसतर्फ है। गाइस चाहिँ केस गर्ने काम हुँदैछ बहिनीको। भाइ चाहिँ अब भाइ बोलेको अरे,
के साह्रो बिजी हो भानिस बोलेको हेर्नु न त्यहाँनिर।
उता राखेको
गुड नाइट अरे फेरि, गुड नाइट अरे फेरि हो।
अहिले नि अहिले बदमासलाई
जान्छु अब कुखुराको काम सकिहाल्छु। कस्तो चिसो भयो होइन शीतले,
ऊ हेर सबै कुखुराहरू बहिनीले अन्डामा छोपे गऱ्यो, कुखुरा अघि निस्केछ।
कसो सबै कुखुरा निस्क्यो त बाहिर, कहाँबाट निस्क्यो? छ त फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 यिनीहरू सबै निस्केछ फेरि। अरू चाहिँ हो परतिर। दिदी आज कति 3 बजी कि 4 बजी?
5 बजी आइपुग्छु नि।
हा ढिलो हुने रहेछ आज दिदी आइपुग्दा।
ला आजकल त पुच्का नि खुवाइन भन्नुहोस् न
पुच्का खुवाइ हुँदैन, कसैले फेरि गमारा लडाएर हो, फुल लडाएर,
आज त म घुम्नु जाने नि त भाइ साथीहरूसँग, आज लास्ट हो नि त।
त्यो भानिसको रिमेम्बर है।
गमारा लडाएर कसै कसैले
टोपी लगाउ न हौ।
घाँस काट्न जाउँ भनेको साथीहरू आइगयो कि होइन। साथीहरू भनेपछि त्यही हो, बाँदरहरू, मङ्कीहरू, मङ्की है। हुन त बेसी छैन, दुईवटा ग्रुप छ मङ्कीको, एउटा ग्रुपमा निकै बेसी, एउटा ग्रुपमा कम्ती छ है। ऊ सिमल तरुल चाहिँ खन्यो होला यिनीहरूले। र यो देख्नुहुन्छ गाइस, मुढाहरू चाहिँ लास्ट समयमा बाल्नुपर्छ है, सुकाउने बेला भएछ, सबै चिसो भएछ। कता गएको भाइको साथी हेर्नु गएको? सकेछ नि खनेर यिनीहरूले। हेर है भाइ,
तरुल।
अघि आएको छ नि बाँदर त। अलिक पर गरेर हेर त, यी सक्नु भएछ। र फिलहाल भने चाहिँ लागिँदैछ घाँस काट्नुको लागि, अलिक अल्छी अल्छी नै छु, मैले बिहान पनि भनिरहेको थिएँ है। घाम लागिरहेको छ है, त्यतापट्टि त्यतापट्टि गएर घाँस काट्ने म त हो, अलिक तातो नै हुन्छ। र त्यो देखिहाल्नु होला हजुरले, बाँदरले के कुछ बिगाऱ्यो भनेर। र बाबाले भन्नुहुँदै थियो यतापट्टिको अलैँची नै हल्का फुल्का बाँदरले चिथारेछ है भन्दै थियो अघि भने। बाबाले भनेपछि त्यता कता काट्नु पऱ्यो नि त घाँस है। अब एक दिनमा गएर देखाउँछु हजुरलाई, अलैँची सबै बिगारिदिन्छ कि बाँदरले। हुन त कति पनि छैन त्यो मेरो हाम्रो अलैँची नै होइन हुन्छ है, तर सबै मैले नै हेर्छु त्यहाँ चाहिँ। हाम्रो दादाले रोप्नु भएको नि त लास्ट इयर है। छु हेर्नु अझै 9 बजिसक्यो तर यस्तो भइरहेको छ हेर्नु नि चिसो। र त्यो हो, अब भने गएर घाँस काट्नुपर्छ है। त्यहाँदेखि मेबी घरमा गएर मात्रै भ्लग गर्छु अब डाइरेक्ट है त, घरमा भेटौँ खाना खाने बेलामा है त। सो गाइस राइट now चाहिँ हाम्रो खाने समय भइसकेको छ बिहानको है। यहाँ चाहिँ आज भने एकदमै फेभरेट गुन्द्रुकको सुप, एकदम मिठो हुन्छ। Then यहाँ चाहिँ इस्कुसको सब्जी, मासु छ त्यहाँतिर है, हिजो बेलुकाको उब्रेकोहरू। अब खाना परेको होइन।
हजुर।
बहिनीको रिजल्ट पाउनु चाहिँ पाएँ, तर रिजल्ट देखेर गाइस होइन बहिनीलाई कुटुम कुटुम लाग्यो हो त, कुटुम लाग्यो गाइस।
छ्या होइन,
किन भन्दाखेरि चाहिँ नि पास चाहिँ भएछ हो, हुन्छ बिमारी हुँदै इक्जाम गरे त पनि पास चाहिँ भएछ, तर पास भयो।
एउटा घटेको छैन।
पासै भयो कि थ्योरीमा कम्ती मार्क्स।
ए जाउँ हामी उकालो अब गाइस। आज बहिनीले मासु भात खाँदैन है घरमा गएर।
खान्छु, कहाँ खान्छु नि म त, खुसीले खान्छु,
कतिपयलाई सुन्न मन लाग्यो होला बहिनी के भयो के भयो, फर्स्ट सेकेन्ड थर्ड भयो कि भनेर होइन। फर्स्ट सेकेन्ड थर्ड चाहिँ होइन, पास भएको छ, सेभेन्थ भएको छ, त्यसमा म चाहिँ खुसी छु, बहिनी खुसी होला हो।
म त खुसी।
र त्यही हो, अब मार्क्स खतरा ल्याउनुपर्छ भन्ने पनि छैन, म चाहिँ त्यही भन्छु, पास भयो भने भयो के होइन। हुन त मैले पनि पढेकै हो, मास्टरसम्म पढेकै हो होइन। अब छर छिमेकीको छोराछोरी भाइ बहिनीसँग चाहिँ कम्पेयर गर्नु चाहिँ भएन आफ्नो नानीहरूको या त आफ्नो भाइ बहिनीहरूको मार्क्स चाहिँ है त। किन भन्दाखेरि सबैको आफ्नो आइक्यू लेभल हुन्छ, कसैले हार्डवर्क गरेर खतरै रटेर खतरा मार्क्स ल्याउँछ, कसैले दिमाग एकदमै क्याची हुन्छ नि, उनीहरूले त्यसरी एकदमै टप गर्छ होइन। सबैको आफ्नो एबिलिटी हुन्छ, कसैमा डान्समा एकदम राम्रो हुन्छ, कसै
सिङ्गिङमा
सिङ्गिङमा राम्रो हुन्छ, कसै स्पोर्ट्समा राम्रो हुन्छ है। सबै कुरा हेर्नुपर्ने हुन्छ। तर त्यसको मतलब त्यो होइन कि पढाइ चाहिँ नगर्नु भनेको होइन नि, फेरि पढाइ चाहिँ राम्रो हो, पढाइ गर्नै पर्छ। तर त्यो एकअर्कासँग मार्क्स कम्पेयर गर्नुभन्दा चाहिँ बरु आफ्नो पहिला SA1 इक्जामको र फर्स्ट टर्म इक्जामिनेसनको र सेकेन्ड टर्म इक्जामिनेसनको बरु मार्क्स कम्पेयर गर्नुपर्छ क्या बरु आफ्नै रिजल्टको
मेरो त फोटो पनि छ त रिजल्टमा, हाँसै उठ्दो फोटो निक्लेको।
हो। आया लुजिङ थाकेँ। त्यो के गाइस फर्स्ट टर्म इक्जाममा चाहिँ यदि तपाईँहरूको कसै नानीहरूले हेर्नुहोस् भने चाहिँ कम्ती मार्क्स आएको छ भने सेकेन्ड टर्ममा तपाईँले त्योभन्दा राम्रो 1-2 मार्क्स पनि राम्रो ल्याउनु भयो भने त्यो एकदमै ठुलो कुरो हो क्या। त्यति नै भन्न चाहेँ मैले। घरिघरि ज्ञानको कुरो पनि पेलिदिइहाल्छु डरै प्रकारले होइन भने। आज धेरैवटा काम थियो गाइस, धेरैवटा काम पनि भयो। र एउटा मम्मीको काम थियो ब्याङ्कमा ट्रान्सफर गरेको थियो एकाउन्ट, त्यो काम भएको छैन। र अर्को काम चाहिँ मेरो ब्याङ्क एकाउन्ट खोल्नु पर्ने थियो, यहाँ रङ्गीमा खोलेको छुइनँ नि त, त्यो काम पनि भएन है त। अब नेक्स्ट टाइम हुन्छ होला है। के भयो चिप्स खोलेको छ हिँड्नै सबैजना खानु,
अन्त गाइस दादाले किनिदिनु भएको। बाबा म क्लास 10 पुगेँ,
त्यसमा के छैन भन्नु है, केही छैन। कहाँ पुगिसक्यो?
क्लास 10
भाइकोमा गएर लड्डु खाएर आएको हिजो एनिभर्सरीको, हामी त भाइकोमा गएर झन् केक पनि खाएको नि। एनिभर्सरी थियो नि त हिजो रतन भइआएको, काम पनि जान आँटेछ घर आइपुग्दा चाहिँ है। बाबाले गाईलाई सुन्दैछन् गाई छैन पास भयो अरे दिदी भन्दै पर। सो गाइस
तपाईँ आफै फेल हुन्छ फेल हुन्छ भनेर 10 पुगेँ त
बाबा हेर्नु पर खुसीले,
दिदी पास भयो रे,
ऊ गाई त बाबा हेर्नु त्यहाँ के गर्दैछन्।
दिदी पास भयो रे।
ऊ पपी लड्यो, पपी लड्यो,
त्यो पपी खुसीले लडेको।
ए दादा बहिनी उफ्रेको होइन नि, ए कति उफ्रिँदैछ।
पास भयो दिदी।
मिठाई किनिदिनु भएको
आइपुग्यो मेरो।
ऊ त्यो सबैलाई किनिदिएको त्यहाँ झोलामा छ मिठाई
मैले दिइसकेँ।
कङ्ग्रेचुलेसन।
भोलिदेखि स्कुल छुट्टी, भोलिदेखि स्कुल छुट्टी हो दिदीको।
छैन त्यो बाइक गीत एउटा ऱ्याप गीत गाइदिनु न, ऱ्याप गीत।
हो त।
ए कंगारूको चुलेसन लो, काङ्गारूको चुलेसन, काङ्गारू चुलेसन लो।
पास भइस्, कङ्ग्रेचुलेसन।
म त जान्दिनँ भन्नु।
ऊ ओइ दिदीलाई कङ्ग्रेचुलेसन भन्, दिदीलाई भन्, रसी दिदीलाई भन्।
कुमा चाहिँ के अरे भक्ति बाबाको दुइटै सुतेर आएको, मलाई खेदेको थिएँ, त्यहाँ सुतेछ भात खाँदै, भात दिएछ त्यहीँ सुतेछ हो।
तपाईँसँग गएको थियो? ओइ यो जड कसले ल्याएको? बढी बिहाको
माइती भयो।
ए हाम्रो पाहुना आउनु भएको छ हो।
कसको कसको हो रितेश?
बढी नमस्ते।
रिया र
बढी के ल्याउनु भयो?
तेरो तेरो
यो त मेरो छ रिजल्ट।
खाइदिनु बढी,
जर्किन ल्याएको
खाइदिनु बढी।
खै they they they.
Jerkin मात्रै ल्याएको थियो आज त।
दिदी भोलि स्कुल छुट्टी हो नि?
हेर्नु नि हौ।
उनीहरूको स्कुल पुगेछ त मुनिको, हामीलाई पनि दिँदा छैन।
बाबा यो मेरो दादाले, प्रशान्त दादाले किनेको यो मलाई।
के खाइरहेको थियो तल? के खाइरहेको थियो उही मुनि?
अरू त दिदीहरू खा एक
भर्खर भर्खर उहीँदेखि खेदाएको, भर्खर आँपको मुनि खेदाएको भर्खर मैले बाँदर हल्ला हेर हल्ला के हुँदैन रे।
अहिले त हामी तिनपल्ट भएर
लु सानो दिइहाल।
सेम
सेम सेम भएन।
किन्दैछ कि बराबरै किनिदिनु पर्दैन।
त्यो त म खानु लागि किनेको नि,
ओ दादाले अघि त ए बहिनी तेरो र मेरो लागि दोकानमा किने, दोकानमा
त्यही त दुईजना खानु लागि भनेको नि। हाम्रो म त यस्तै ल्याइदिएँ, दिदीले छानेको, म चाहिँ के जान्दिनँ।
भाइलाई के मन पर्थ्यो?
मलाई छैन।
अलिक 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 आएन नि फर्स्टको, अलिक आएन नि त फर्स्टको बाबा नाचेको।
बाबा खै thank you भन्नु।
अझ अर्को पनि छैन,
Thank you भन्नु।
फेरि नाच्दिनु नि,
धन्यवाद।
फेरि नाच्दिनु नि तपाईँ।
नाच्नु त फेरि।
रिबाइन्ड हुँदैन पहिला जस्तो रिमोटवाला क्यासेट छैन, पेन ड्राइभमा हो गएको गयो।
अँ
खै बडीलाई चाहिँ अब ला बडीलाई के दिने?
ला सकिन्छ नि बढी हो यो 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 यो
त्यो चिनी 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 दिँदैन, चिनी बढीलाई।
के हो त्यो?
त्यो त दिनु हुँदैन।
ओ चिनी ल्याएको छु, चिन्दैन।
म एक दिन दिन्छु ल।
ए यी बढी चिनी लु तपाईँलाई त झन् 2 केजी
म
सुगर सुगर लाग्यो, सुगर लाग्यो, खाँदैन बढीले।
चिनी।
होइन अहिले माइलीबाट म यहाँ बस्दा बस्दै लगेछ बडी एउटा इस्कुस तिनवटा छोडेको थिएँ कि अस्ति हामीले,
भर्खर हो।
खाऊ खाऊ खाऊ।
दुईवटा लग्दैछ।
ऊ पप्पी त आयो पर।
हगेर आएको
बहिनी पास भएको के के बन्नु थाल्यो थाल्यो हाम्रो घरमा फेरि हो। अब त आज नानी बाबुले खोले खाएको, नानी बाबुले लु छिटो खाऊ। र त्यो एकैछिन बहिनीले पुच्का बनाएको छ, अब खानुपर्छ है, त्यो देखाउँछु। भाइ बहिनीहरूलाई पनि हुन्छ र प्लस बहिनी पास भएको खुसियालीमा पनि हो र भाइ बहिनीको लागि पनि हो है त। अब बहिनी पास हुँदा हामी चाहिँ यसरी पुच्काहरू बनाएर खान्छौँ है। हुन्छ, अस्तिदेखि प्लान भएको थियो, खाउ न, खानलाई दिएको त भ्लग गर्छ भनेर पर्खिरहेको थिएछ नि त। त्यसरी सुबिस्ता हुन्छ नि तिमीहरूलाई भनेर झोल सुन्छ भनेर मैले कोही फुटेको हुन्छ नि त, अन्त त्यस्तो गरेको। अँ बहिनी पास हुँदा मात्रै यस्तो छ गाइस होइन, 7 भएको छ। तर अब झन् फर्स्ट भयो भने त गाउँभरि गाइस म त हल्ला गरिदिने हो स्पिकर लाएर फेरि जोडेर। बहिनी क्लास 10मा पास हुँदा झन् बहिनी है स्पिकर लाएर माइकमा भन्छु ल म। यो मलाई मिठो भएछ हौ पुच्का गाइस होइन, पुच्का पार्टी हुँदैछ है त। साथीभाइ हो बाहिर जाउँ होला हौ, रस्टीले फेरि भात पऱ्यो भने बिरालोको। खाओस् खाओस्, बिहान भात खान आएन नि त्यो, थिएन नि।
मात्रै रसुली पनि थिएन कि
पुच्का खाँदैछ गाइस, पुच्का खाँदैछ त्यहाँ। यो आयो है स्काई, अघि दिएको त जा त बाहिर, पुच्का पनि खायो, यसले पनि खाएको त गाइस पुच्का हो। जा बाहिर जा, स्काई बाहिर जा न, स्काई बाहिर जा न।
खाएनौ?
भयो त बहिनी, बहिनी बाहिर जा।
अब सब छ अनि भरे खानु ल।
मेरो त कति बेसी बहिनी हो, यहाँ नि बहिनी, उता नि बहिनी हो, यहाँ पनि छ एउटा बहिनी। र भने चाहिँ म लागेँ घाँसमा, मम्मी चाहिँ ऊ तल पानी हालिरहनु भएको छ यता कता यहाँ मुनिपट्टि है। र अब बाबा जानुभएको छ, बाबा पनि जानुभएको छ घाँसमा। अब भने चाहिँ बहिनीले भ्लग गर्छ, त्यो हेर्नु होला है त।
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई ए फेर, दुई कदम तिमी सार्नु अनि दुई कदममै सारौला। वो हो वो हो वो हो, मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन मेरी माया। के एउटा गाइस हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो होइन? सो आज भने चाहिँ गाइस ब्याटल हुन्छ। ब्याटल के को ब्याटल भन्दाखेरि सिङ्गिङ ब्याटल होइन। म भर्सेस भाइ भर्सेस बहिनी है, प्रनिशा भर्सेस आवास भर्सेस निष्ठा गाइस। ल अब गीत गाइदेऊ तिमी, ऊबाट ढुङ्गामा गएर गीत गाउँ लु। होइन ढुङ्गामा होइन, यी गाउ गाउ यी गाउ यी गाउ आज यी गाउ लु। दामी गीत गाउनु पऱ्यो अब लु, निष्ठालाई जित्नु पऱ्यो।
चिंगारिया ये जो मेरे सीने में है दफन, इनको जरा देके हवा करता हूँ मैं हवन।
गइहाल न छिटो।
चिंगारिया ये जो मेरे सीने में है दफन, इनको जरा देके हवा करता हूँ मैं हवन। बहक रहा है बन की शरारा, देख मेरा बदन, सब कुछ मेरा करके फदा करता हूँ मैं हवन। ओम देवा देवा ओम देवा देवा नमः।
लु किन्छ गीत गाउने?
पर्खिने। यदि शीतल, यदि शीतल छायाको अङ्गालोमा ईश्वरले दिएको अमूल्य यो हावामा, शीतल, यदि शीतल छायाको अङ्गालोमा ईश्वरले दिएको अमूल्य यो हावामा,
स्कुलको गीत गाइदियो। स्कुल।
यहाँ होइन, यहाँ गोप यहाँ।
सबको सहारा नै संसारमा जीवन छ, त्यसर्थ प्रकृतिलाई बचाउन हिरो। ए साथी सङ्गी हो कुकु, हाम्रो पालो हो कुकु, पर्यावरणलाई बचाउन। साथी सङ्गी हो कुकु, हाम्रो पालो हो कुकु, पर्यावरणलाई बचाउन।
र गाइस हजुरहरूलाई हामी तिनजनाको गीत कसको बेसी राम्रो मन पर्यो है भनिदिनुहोस् होला गाइस।
मेरो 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 त्यो त कमेन्टमा आइहाल्छ नि कसको राम्रो भयो।
भाइ म कति क्लास पुगेँ भन्नु न।
दिदीको चाहिँ आज फिलहालमा रिजल्ट थियो, अनि दिदी चाहिँ अब फिलहालमा 10 स्ट्यान्डर्ड final 10 प्रेजेन्ट 10।
ए प्रेजेन्ट 10 हौ, झन्डै फाइनल 10 भन्नु, प्रेजेन्ट 10। र गाइस म क्लास 10 पुगिसकेको छु होइन। वाउ, एकदमै खुसी लागिरहेको छ। आज चाहिँ मैले पोस्ट अफिसबाट आफै रिजल्ट निकालेको छु है। एकदमै लाइक I'm satisfied, किन भन्दाखेरि म बिमार भएको थिएँ नि त रिजल्टको बेलामा, ए मतलब इक्जामको बेलामा बिमार भएको थिएँ, त्यही भएर I am well satisfied seeing my result है।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि स्पेसल के छ भनेर देखाएको छु हजुरलाई। सो वेल गाइस, आज पनि स्पेसल छ यहाँ मुखमा भन्नु न आगन थुक्पा गाइस है। आज छ गाइस थुक्पा, थुक्पा विथ चपस्टिक है, देख्न सक्नुहुन्छ हजुरले भाइ अलिअलि। आज भने चाहिँ गाइस यता बहिनीहरू छ है, बहिनी भाइहरूले चाहिँ चपस्टिकले खाने अरे हो। हेरौँ के कस्तो खान्छ, एकछिनमा देखाउँछ हजुरलाई है।
हाम्रो गेस्टहरू
हाम्रो गेस्टहरूको हेरौँ है पारा कसरी खाँदैछ। लु खाऊ खाऊ।
10 बजी पनि नसक्।
सो वेल गाइस न यहाँ चपस्टिकले खाँदैछ हेर्नु होला हो। खाता बहिनी एकछिन त म यता देखाउँछु ल।
स्टार्टिङ हेर्दै
खोइ खोइ नेपालीले चपस्टिकले खाँदा यस्तो हुँदो रहेछ है। लु भाइ खाइदियो त कसरी खान्छ? खोइ खोइ आएन है, लु छिटो है।
ला आएन अब।
अँ दुई तिनवटा मात्रै हाल्नु बहिनीको पालो। अँ बहिनीले बरु पाला ल्यायो बरु।
पारा यहाँ छोरीहरू हो नि।
गाइस खानुहोस्।
लु चपस्टिकले है। सो गाइस स्पेसल आजको है वेदर डिमान्ड यस्तै छ, देख्न सक्नुहुन्छ हजुरले। र त्यो गाइस आजको लागि भ्लग यति नै है। के कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न नभुल्नु होला। यहाँ छ हाम्रो बहिनीको रिजल्ट, ए उल्टा पक्रेछु कता हो। यहाँ छ त गाइस बहिनीको रिजल्ट पोस्ट भएको थियो है, आज पाएको 7 भएको थियो मैले बहिनीले हजुरलाई। एकदमै बिमार हुँदै गरेको थियो यो चाहिँ है, बिमार एकदमै बेसी भएको थियो बहिनी, तर पनि राम्रै भएछ भनौँ। र त्यो guys thank you so much for watching our vlog है। भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.